ठ्याक्क आउँछ, बोल्छ, हल्ला नगर्नु, ठ्याक्कै यहाँ आएर बिचमा बोल्छ, जति आउँछ त्यति।
भयो।
हँसिलो मुद्रामा आउनुभएको केही मिठै भयो।
तपाईँहरूलाई चाहिएको कुरा हामीसँग छैन।
ल हल्ला।
हामीले भन्ने कुरा तपाईँहरूलाई रुचि छैन।
त्यति नै।
हजुर, अब हजुरले सबैतिर यसो हेरेर अब हजुरलाई थाहा छ नि।
अगाडि नजाउँ ल, यतिकै। त्यो माइकल तल है।
नबोल्नु है।
बुम राख्नु तल राख त म।
बुम माथि पऱ्यो।
आजको पार्टीको केन्द्रीय सचिवालयको बैठकले साङ्गठनिक एकीकरणको बाँकी कार्यभारहरू पुरा गर्नेलाई आफ्नो कार्यसूची बनाएको थियो। त्यस अन्तर्गत केन्द्रीय निकायहरू केही गठन गर्ने कामले पूर्णता पाएको छ। जसअनुसार केन्द्रीय अनुशासन आयोगको अध्यक्षमा कमरेड अमृत बोहरा, सचिवमा कमरेड अशोक रोकाया रहनुभएको छ। त्यसैगरी केन्द्रीय निर्वाचन आयोगको अध्यक्षमा कमरेड विष्णु पुकार श्रेष्ठ र सचिवमा कमरेड माधव पौडेल रहनुभएको छ। त्यस्तै लेखा परीक्षण आयोगको अध्यक्षमा कमरेड पुष्प कणेल र सचिवमा कमरेड टेकनाथ आचार्य रहनुभएको छ भने केन्द्रीय सल्लाहकार कमिटीको अध्यक्षमा कमरेड केशव बडाल र सचिवमा कमरेड नन्दकुमार थापा रहनुभएको छ र ज्येष्ठ कम्युनिस्ट मञ्चको अध्यक्षमा कमरेड नन्दकुमार प्रसाई र सचिवमा गोविन्द ग्यावली रहनुभएको छ। यसबाहेक अरू सङ्गठन एकीकरणको बाँकी काम भनेको अब प्रवास सङ्गठन वा प्रवासका नेपालीहरूको सन्दर्भमा हामीले जिम्मेवारीहरूको बारेमा छलफल गरिराखेका छौँ। अब हामीले प्रवासमा हाम्रो पार्टी कमिटी निर्माण नगर्ने निर्णय यसअघि नै गरिसकिएको छ। प्रवासमा हामी पार्टी कमिटी बनाउँदैनौँ, तर प्रवासका नेपालीहरूको हकहितको निम्ति र प्रवासका नेपालीहरूलाई नेपालको बारेमा जागरुक बनाउने र नेपालको विकास प्रक्रियामा समेत सामेल गराउनेका निम्ति उहाँहरूसँग कसरी जोडिने भन्ने सन्दर्भमा छलफल गरेर हामी त्यसलाई पनि अन्तिम रूप दिँदैछौँ र त्यसपछि साङ्गठनिक एकीकरणको काम पुरा हुन्छ।
मन्त्री परिषद हेरफेरको निर्णय के भयो?
मैले तपाईँहरूलाई पहिले भनेको थिएँ, तपाईँहरूले चाहिँ जे खोज्नु भएको छ त्यो छैन, जे हामीले निर्णय गरेका छौँ त्यसमा तपाईँहरूलाई रुचि छैन।
छलफलको विषय चाहिँ
त्यो मन्त्री परिषदको पुनर्गठनको विषयमा हाम्रो कुनै छलफल भएन।
हुनेवाला चाहिँ छ कि छैन अहिले निकट भविष्यमा हुनेवाला चाहिँ?
नेपालको संविधानले संविधानलाई त परिवर्तन गर्नु सक्छ भनेको छ। मन्त्रीमण्डल त प्रधानमन्त्रीले सरकारको कामलाई अझ प्रभावकारी र परिणाममुखी बनाउन चाहनुभयो भने र प्रधानमन्त्रीले चाहिँ पार्टीमा पनि प्रस्ताव ल्याउनु भयो भने छलफल हुन सक्छ।
यो उपनिर्वाचन अगाडि हुन्छ कि पछाडि हुन्छ त? यो
त्यो प्रधानमन्त्रीले कसरी सोच्नुहुन्छ त्यसमा भर पर्छ। प्रधानमन्त्रीले पार्टीमा कसरी त्यो बारेमा छलफल माग्नुहुन्छ त्यसमा भर पर्छ।
अहिले माग्नु भएको छैन, त्यो सोच्नु भएको छैन अहिले।
त्यो त झनै नितान्त प्रधानमन्त्रीको कुरा भयो, नामै त प्रधानमन्त्रीको स्वकीय सचिवालय।
यो सीमा विवाद जुन छ नि भारत,
त्यसबारेमा हाम्रो पार्टीले गम्भीरतापूर्वक त्यो विषयलाई लिएको छ। सरकारले हाम्रो अडानलाई यसअघि नै प्रष्ट पारिसकेको छ। अब दुईटा देशको बीचको वार्ताका निम्ति आफ्नो आधिकारिक प्रस्ताव तयार गर्ने गृहकार्यमा सरकार लागेको छ। त्यो बारेमा प्रधानमन्त्रीले आज पार्टीको बैठकलाई जानकारी पनि गराउनु भएको छ र अब त्यो आधिकारिक रूपमा प्रमाणहरूको सङ्कलन सहितको हाम्रो प्रस्ताव तयार हुने क्रम सँगसँगै भारतसँग यसबारेमा उचित कूटनीतिक संयन्त्रमा हाम्रो छलफल अगाडि बढाइनेछ। यसबारेमा भारत सरकारलाई हाम्रो दिल्ली स्थित भारतका हाम्रो राजदूत मार्फत ध्यानाकर्षण गराइसकिएको छ र छिटै हामी चाहिँ भारतसँग उचित संयन्त्र मार्फत वार्ताको प्रक्रिया अगाडि बढाउँछौँ र नेपालको सीमाको रक्षा गर्न, नेपालको अतिक्रमित भूभागलाई फिर्ता गर्न हाम्रो पार्टीको सरकार प्रतिबद्धता साथ अगाडि बढ्ने कुरा फेरि प्रष्ट पारिएको छ।
हल्ला हल्ला।
हामीले भन्ने कुरा तपाईँहरूलाई रुचि छैन।
त्यति नै।
केन्द्रीय अनुशासन आयोगको अध्यक्षमा कमरेड अमृत बोहरा, सचिवमा कमरेड अशोक रोकाया रहनुभएको छ। त्यसैगरी केन्द्रीय निर्वाचन आयोगको अध्यक्षमा कमरेड विष्णु पुकार श्रेष्ठ र सचिवमा कमरेड माधव पौडेल रहनुभएको छ। त्यस्तै लेखा परीक्षण आयोगको अध्यक्षमा कमरेड पुष्प कणेल र सचिवमा कमरेड टेकनाथ आचार्य रहनुभएको छ भने केन्द्रीय सल्लाहकार कमिटीको अध्यक्षमा कमरेड केशव बडाल र सचिवमा कमरेड नन्दकुमार थापा रहनुभएको छ र ज्येष्ठ कम्युनिस्ट मञ्चको अध्यक्षमा कमरेड नन्दकुमार प्रसाई र सचिवमा गोविन्द ज्ञावली रहनुभएको छ। यसबाहेक अरू सङ्गठन एकीकरणको बाँकी काम भनेको अब प्रवास सङ्गठन वा प्रवासका नेपालीहरूको सन्दर्भमा हामीले जिम्मेवारीहरूको बारेमा छलफल गरिराखेका छौँ। अब हामीले प्रवासमा हाम्रो पार्टी कमिटी निर्माण नगर्ने निर्णय यसअघि नै गरिसकिएको छ। प्रवासमा हामी पार्टी कमिटी बनाउँदैनौँ, तर प्रवासका नेपालीहरूको हकहितको निम्ति र प्रवासका नेपालीहरूलाई नेपालको बारेमा जागरुक बनाउने र नेपालको विकास प्रक्रियामा समेत सामेल गराउनेका निम्ति उहाँहरूसँग कसरी जोडिने भन्ने सन्दर्भमा छलफल गरेर हामी त्यसलाई पनि अन्तिम रूप दिँदैछौँ र त्यसपछि साङ्गठनिक एकीकरणको काम पुरा हुन्छ।
तल राख्ने साउन्ड।
तपाईँहरू अगाडि नजानु न यार, यतै बस, यतै।